त्यसपछि हेरौँला।
धेरै धेरै टाइमदेखि वेट गर्नुभएको थियो है, त्यही भएर उहाँहरूलाई उद्धार गरेको हो। अब हाम्रो पालो आउँदैछ हजुर, चिन्ता नगर्नु न। पालै पिलो सबैको पालो आउँछ कि एक एकजनाको पालो आउँछ।
सबैको पालो आउँछ, सबैको आउँछ। एक हप्ता त पर्खिनुहोस् बिचरा हाम्रो लागि।
कसैले
जोशीले कति कुर्यो दाजु? जोशीले करिबन करिबन अहिले कुरेको 3-4 महिना कुरिसक्यो दाइ।
1.5 वर्ष भयो होइन, टोटलमा 1.5 वर्ष भयो।
टोटलमा 1.5 वर्ष भयो कुरेको। हामीले अहिले अस्तिको लास्ट टाइम बढोदेखि यता 3-4 महिना कुरेको छ दाइ।
तपाईँहरूलाई त गोल्डन मौका दिएको छ यार, यसपछि कुन चल्छ थाहा छ।
थाहा छ है त?
गोल्डन मौका दिएको छौँ होइन कि ल जति कलेक्ट गर्न सक्नुहुन्छ गर्नुहोस्।
गर्नु
योभन्दा बढी त के भन्नु र।
एकजनाले पनि दाइ म छुटेँ भन्नुभयो भने उहाँ एकजनालाई नि लिन आउँछौँ है, ढुक्क भएर बस्नु, जतिजना हुनुहुन्छ सबजना ढुक्क भएर बस्नु।
होइन, अब छुट्यो भन्यो भने त एक हप्तापछि जाँदाखेरि उहाँलाई फुलको माला लगाइदिने गर।
होइन, डेभलपमेन्टको कुरा दाइ हजुर है।
डेभलपमेन्टको त नि अब एक हप्तापछि पनि यत्रो भन्दाखेरि पनि अब छोड्दाखेरि पनि नखाइकन पछि बढ्न थालेपछि छुट्यो भने त फुलको माला लिएर जानु पर्ने त शशाङ्क भाइ।
आज हामीले दिएका थियौँ त टाइम, काफी टाइम दिएका थियौँ आज, जो टाइम पुरै दिएको थियौँ, तर
ए अहिले हाम्रो ultra low cap development bank सबै लोएस्ट प्राइसमा फ्रीको मालमा आएको छ। सोच्नु होला एकचोटि, विचार गर्नु होला, पछि चाहिँ लोएस्टमा छुटे चाहिँ नभन्नु होला। हाइएस्टको त कोही पनि छुट्नु हुँदैन, त्यो जो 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 हुनुहुन्छ उद्धार भइ नै हाल्छ। लोएस्टमा छुटे चाहिँ भनेर दाइ घटाइदिनु न भन्न चाहिँ नआउनु होला। जे छ अहिले यो एक हप्तालाई टाइम छ है, विचार गर्नु होला। सिन्धु 5K पुग्यो भने के हुन्छ? जे पनि हुनसक्छ हजुर। स्काई is the limit भनेर चल्नु पर्यो है, यो यति हजार त्यति हजार भनेर चल्नु भएन है हजुर। रातिमा
क्रिस जैसी भन्ने साथीले गुरु जोशी 425मा किनेको कहिले पुग्छ भन्दैछ। 425मा 65% खाइसक्नुभयो, भोलि 425 पनि पुग्दैछ, तपाईँको 65% पचिसक्यो, अब गर्ने के भन्नुहोस् ल
अब त्यहाँ पैसा तिन गुणा हुन थालिसक्यो दाइ,
जैसी सर।
भइसक्यो अझै
अनि
त्यो 3 गुणा हुन्छ हजुर। अब हजुरको पैसा क्यालकुलेटर यसो राम्रोसँग थिच्नु होला, बुझ्नुहुन्छ ब्रोकरको पैसा।
मार्केट तल झरिरहेछ र यता 65% त पचिसक्यो, बाँकी फेरि हेरौँ अगाडि।
रिटेलरले 65% बनाएको भनेको त दाइ यो त राम्रो मौका हो नि अहिले यस्तो बजार।
यो त हिस्ट्री लेखिसक्यो, हिस्ट्री लेखिसक्यो क्या अझै त, हिस्ट्री लेखिसक्यो यसले।
मार्केट पहिला राख्नुहोस् त्यहाँ सेल,
सबैभन्दा पहिला राख्नुहोस् हजुर।
होइन, पछि हेरौँला के हुन्छ।
ल शशाङ्क भाइ, हाम्रो मिनल कटेल सरलाई चाहिँ के जवाब दिन्छौ तिमी? ल
के भन्नुभयो उहाँले?
जोशी 380मा किनेर राइट खाएपछि आज सर्किटमा बेचियो 3000 किता भन्नुभएको छ।
एकदम ठिक गर्नुभयो, यो एकदम राइट अपर्च्युनिटी हो। ल ताली उहाँलाई त माथि नै बोलाउनु पर्ने हो, एउटा सिट खाली पनि रहेछ। ल हजुरलाई कतिको खुसी लाग्यो भनेर सोधौँ न, कहाँ जानुभयो खोइ? ल कटेल छ
आउनुभयो।
रोक्नु पेन्डिङ।
ल मिलनजी।
जय सियाराम हजुर, जय
जय सियाराम सबैलाई।
मिलन कटेल सर कुरा राख्नुहोस्।
सियाराम।
म जहिले तलबाट सुन्दै बस्दै गर्ने, अरूमा चाहिँ जय म सबै अब भन्न लाज हुन्छ। अस्ति 38% लस छ भनेर सुनाएको हो। जोशीमा चाहिँ मलाई यसपालि अलिअलि कभर गरे सबैले। दाईको जहिले सुन्दै बस्या हो।
अनि सुन्नु न, यत्रो लस बेहोर्नु भयो, अलिअलि कभरमा चाहिँ किन निस्किनु भएको त हजुर?
होइन, अब के भन्छ, बिजुली चम्केको कुकुर के अरे भाग्छ भने जस्तै भयो नि,
बिजुली होइन होइन हजुर,
बिजुली
अगुल्टोले हानेको बिजुली चम्किँदा डराउँछ
बिजुली चम्के जस्तै भयो नि।
अगुल्टेले कोल्या कुकुर बिजुली चम्किँदा नि तर्सिन्छ।
हो।
अब सिन्धु किन्नु परेन, उता 1200 छ सिन्धु। अनि
कहाँ 1200 छ हजुर? कुन दुनियाँमा हुनुहुन्छ हजुर?
मैले 1200मा किने हो नि त।
ए अब ठिक छ त, यो त एभरेजिङ गर्ने टाइम थियो, ऊ गर्ने टाइम थियो, जोशीमा यत्रो अपर्च्युनिटी थियो, एक हप्ता दाइ हुनुहुन्थ्यो, अलिकति हेर्नु भए हुन्थ्यो हजुर।
होइन, उता दाई अब अल्ट्रामा पनि हुनुहुन्छ त।
हुनुहुन्छ ल, ठिक छ ठिक छ। अब
हुन्छ, एकदम ठिक गर्नुभयो, जे गर्नुभयो एकदम मिलन सर तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँको कारणले गर्दा अलिअलि किता हामीले खान पायौँ आज। तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, हिजो हेरेँ दाइले हिजो धेरै किन्न खोज्नु भयो, पाउनु भएन जस्तो लाग्यो मलाई। 58ले अलि बढी किनेको थियो, अनि आज पक्कै दाइले सर्किट हान्नुहुन्छ भनेर लागिरहेको थियो मलाई।
त्यही भएर दिदिनु भएको दाइको माया
बेचिदिनु भयो।
कतिमा बेच्नु भयो?
दिएको दाइलाई पनि अब उद्धार गर्नु पर्यो नि त।
ठिक छ, ठिक छ, ठिक छ हजुर।
ल ठिक छ, भोलि एक गिलास पानी राखेर तपाईँ ट्रेनिङ गरेर बस्नु होला साइडमा।
होइन, म त ट्रेडिङ गर्न भ्याउँदिनँ, म यसो फुर्सदको बेलामा यसो हेर्ने मात्रै हो, तर बेलुकाको टाइममा सुन्न चाहिँ भ्याउँछु।
ठिक छ, ठिक छ हजुर। अब यस्तो यस्तो क्विक डिसिजन चाहिँ नगर्नु होला हजुर। यो भनेको
यस्तो ग्रुपमा बसिसकेपछि यसो मिलेर जानुहोस् न, तपाईँलाई पनि राम्रै हुन्छ।
होइन, अरू पनि छ मसँग, अरू 3000 बाँकी छ, मैले 6000 थियो मसँग जम्मा, 3000 चाहिँ सेल गरेँ आधी चाहिँ।
बल्ल बल्ल पर्खिनु भएको थियो। ए
दाइले भन्नुभयो नि त पहिला राइट खाएपछि साउ आएपछि आधी बेच्ने,
अनि आधी बेच्न भनेको थिएँ, हजुरले त पुरा बेच्नु भयो त।
होइन आधी मात्रै बेच्छ, आधी छ,
3000 बाँकी छ अरे दाइ, 3000 छ अरे।
3000 बाँकी छ,
ए आधी मात्र बेच्नुहरू।
गुड गुड, राम्रो
आधी मात्रै बेच्यो,
ठिक छ, एकदम एकदम ठिक छ।
राम्रो गर्नुपर्छ।
आज कित्ता जति काम
आधी चाहिँ बेचेर आधी राखिरहेको छु। अब हेरौँ आधीले के गर्छ।
मैले त चाहिरहेको थिएँ आज अझै कित्ता काम होस्, तर सेलर बिचराहरू थाके क्या आज।
भोलि दिइदिनु होला 3000।
सुरुमा त डर लाग्यो नि, रातो भएको थियो,
मिलनजी भोलि दिइदिनु होला 3000।
एक दुई दिन पख्ने, अहिले नदिने,
मिलनजी दाईको रुल्स फलो गर्ने मान्छे, आफ्नो वाकमा आएपछि राइट खाएपछि आदि बेचे भन्ने मान्छे। एउटा उदाहरण हेर्नु न यहाँ तपाईँ साथीहरूले, तपाईँहरूले अब उहाँले कहाँ दिनुहुन्छ? उहाँ लाटो मान्छे हुनुहुन्छ, हामीभन्दा बाटो मान्छे हुनुहुन्छ। कति मजाले आफू ठ्याक्कै सुरक्षित गर्नुभयो, आदि किता राख्नुभयो।
होइन आधी त नबेच्ने, आधी राखेर।
अब आदि किता जतिखेर माथि पुग्छ उहाँले बेच्नुहुन्छ, सन्ततिलाई राख्नुहुन्छ।
एकदमै।
कृष्ण सरले के लेख्नु भएको? आज 401 ए 341मा बेचेँ, म यहीँ छु, एसडिएल खाँदै टाउको समाउँदैछु हजुर भन्दै।
आज त आधी जना यहाँ आज त झर्छ भनेर जुन उत्तानोको सुनेर बसेको थियो नि, उनीहरूले जुन रेटमा पाए त्यसैमा फालिदिए।
होइन दाइ, मेन कुरो भनेको त्यो 2% जाँदाखेरि त यति आतेर फाले नि, त्यो चाहिँ मजा आयो क्या दाइ, त्यो चाहिँ मजा आयो। जति तल राख्यो त्यति आउँछ, जति तल राख्यो त्यति आउँछ। बाबु 48 आउँछ, 47 आउँछ, एकैचोटि 44 राख्यो 44 आउँछ, 42 राख्यो 42 आउँछ। बाफ रे बाफ, मिलाउनको लागि दास्ती भएको थियो आज त, मजा भयो।
मैले पनि 60,000 किता त्यो मिलाउँदै आइरहेको थियो।
तल झार्दा झार्दा हैरान भयो नि दाइ।
तर राम्रो भयो आजको ट्रेडिङ, पर्फेक्ट थियो, पर्फेक्ट डे यसलाई भनिन्छ तपाईँको।
गुरु नमस्कार।
नमस्कार हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद सर। छ सर, म चाहिँ जोशी सर अस्ति 420मा लिएको थिएँ अनि त्यसको राइट खाएँ होइन, स्टिल होल्डमै छु सर म
ठिक छ हजुर, मजाले आउँछ यिनीहरूको 500-600 रुपियाँ आउनु कुनै ठुलो कुरा होइन कि हजुर सुरजजी, किनभने लो क्याप हो र मोमेन्टम रह्यो भने त 500-600 आउनु कुनै ठुलो कुरा छैन।
आज। हजुर हजुर हजुर
अब अहिलेको कति दिन, 4 दिनको 3 दिनको ट्रेडिङ बाँकी नै छ,
हजुर सर, मैले जोशीमा चाहिँ सर 1.5 वर्ष पहिला हजुरलाई टिकटकमै सोधेर म 200मा किनेको थिएँ एकचोटि।
त्यो चिन्ता मान्नु। हजुर
200मा किनेर मैले 300मा प्रफिट बुक गरेँ होइन।
हजुर
अनि त्यसपछि हजुरसँग फाइनेन्समा आएँ सँगसँगै।
हजुर
अनि फाइनेन्स अहिले फेरि जोशी अस्ति तपाईँको लाइभ सुनेको थिएँ, अनि तपाईँको एउटा बोली त्यहाँ म सुनेको राइटसम्म त रुक्नु न भन्नु आएको थियो हजुरले। अनि मैले गेस गरेँ, अनि म सुरु अर्को दिन हजुरभन्दा पहिले म 420मा उठाइदिएँ।
हजुर,
अनि अर्को दिन बुक क्लोज भइदियो, आज राइट फ्री भयो सर।
ल बधाई छ, बधाई छ हजुर, बधाई छ एकदम।
राम्रो, धेरै अगाडि छिर्नु भएको रहेछ तपाईँ, पुरानो मान्छे।
फेरि जोशी त
धन्यवाद सर हजुरलाई।
240मा दाईको क्लब हाउसको कुरो सुनेर मैले किनेको थिएँ कि
हाइड्रो त मेरो घरबाट हेर्दा देखिन्छ नि।
म त जोशी 200 हुँदाखेरि यहाँ गुरुलाई मैले सोधेको थिएँ टिकटक लाइभमा, अनि उहाँ म 200मा लिएर 300मा निक्लेको गुरुसँग सँगसँगै।
टिकटक होइन त्यतिखेर, टिकटक होइन, क्लब हाउसको लागि
त्यसपछि फेरि
क्लब हाउस
युट्युबको यसो आउँथ्यो अलिअलि, युट्युबमा रेकर्डेड आउँथ्यो।
होइन टिकटकमा नि आउनु भएको थियो, टिकटकमा नि आउनु भएको थियो, टिकटकमै सोधेको म त।
दाइ टिकटक आउनु भएको छ तपाईँ त्यतिखेर थिएन नि त्यो बेला टिकटक थिएन।
भयो त, एक वर्ष भयो त सुरुवात बन्द हुनुभन्दा अगाडि म आएको थिएँ त एकचोटि, त्यो त्यस बेलाको कुरा हो।
जोशी 200 हुँदाखेरि हुनुहुन्थ्यो।
ए
म त्यतिखेर सोधेको थिएँ, त्यतिखेर गुरुले भन्नुहुन्थ्यो जोशी अनि आरएफपिएल अनि पिपिएल भन्नुभएको थियो
हामी त युट्युबमा रेकर्डेड सुनेर काम गर्थ्यौँ।
हो।
युट्युबमा त्यो कहिले कहिलेको रेकर्ड पर्थ्यो पहिला पहिला।
तिनटैमा पैसा छाप्यो नि।
त्यसपछि गुरुले जब गुरु
आरएफपिएलमा पैसा छापियो, पिपिएलमा पैसा छापियो, जोशीमा पैसा छापियो।
हो गुरु,
हो दाइ, त्यतिखेर राम्रो आरएफपिएल राम्रो भएको थियो, आरएफपिएल पिपिएल धेरै राम्रो भएको
त्यसपछि गुरुले जब गुरुले जोशी 300मा गयो, त्यसपछि भन्नुभएको थियो फाइनेन्स त्यतिखेर सबै 300 थियो, घर बेचेर ल्यायो फाइनेन्स सब डबल हुन्छ भन्नुभएको थियो है।
हो।
तर त्यतिखेर हिम्मत गरिएन, के गर्ने, तर हिम्मत गऱ्यो आज
त्यतिखेर त फाइनेन्स त धेरै तल थियो नि, 300, 250, 300, 350, 200 अनि त्यतिखेर
250-60मा थियो एसएफसिएल। आज त्यतिखेर गुरुको कुरा सुनेर त्यो हिम्मत गऱ्यो, आज विदेशमा बस्नु पर्दो रहेछ, के गर्नु, कहिले काहीँ बुद्धि पुऱ्याउन सकिँदैन, तर पनि सानोतिनो ट्रेड गरिरह।
हो। अब तपाईँहरूले के बुझ्नुहोस् भने साथीहरू, अब बुझ्नुहोस्, तपाईँहरू भर्खर दाइसँग जोडिनु भएको 6 महिनादेखि 1 वर्ष पनि भएको छैन। लामो समयसम्म दाइलाई चिनेर बसेर कारोबार गर्दा उहाँ कतिखेर कुन समयमा हुनुहुन्थ्यो, अहिले त्यो मूल्य कति रुपियाँ थियो, अहिले कति रुपियाँ पुगिसकेको छ, त्यो कुरो विचार साथीहरू।
कति हो सर? हो सर,
अब त्यसरी नै तपाईँहरूले पनि केही कुरो सिक्ने बेला आएको छ। आजको भोलि नखोज्नुहोस्, अलिकति दिमागलाई लामो समयको लागि लानुहोस् है साथीहरू, यसरी बुझिन्छ क्या। धन्यवाद सर।
मैले सरकै कुरा सुनेर धेरै ट्रेड पनि गरेँ, प्लस फाइनेन्समा एउटा स्टकमा चाहिँ म छु माथि, तर म बेच्दैन, त्यो म बस्छु बरु 2 वर्षै बस्छु, त्यो मेरो रेट नआउँदै बेच्दिनँ, किनकि मलाई यति यो हजुर हजुर हो, मलाई यति
त्यो गुफल हो, त्यो गुफल हो, मलाई म भनिदिन्छु तपाईँलाई, म पनि छु।
विश्वास छ त्यो रेट एक दिन पुग्छ। सरले जो रेट दिनुभएको थियो त्यो म भन्दिनँ यहाँ, म यसो होल्डमै बेच्दै बेच्दिनँ।
त्यो गुफल हो दाइ, मलाई थाहा छ नि त कहानी, सबैजना आएर गुफलमा आइपुगेछ के।
म एक वर्ष होल्ड होइन सर,
पिएफएलमा थियो, पिएफएल त तपाईँको अस्ति बिचमा हामीले चलाउँदाखेरि, एकछिन सर, पिएफएल हामीले बिचमा चलाउँदाखेरि निक्लिहाले। भन्नुहोस् भन्नुहोस् सर, भन्नुहोस्, बोल्नुहोस्।
मैले बुफल चाहिँ 860 60मा लिएको छु, स्टिल होल्ड छु, त होल्डै गर्छु म।
तर फाइनेन्सबाट सिफ्ट गर्दा हुन्छ है सूर्यजी।
हजुर सर, म सोचिरहेको छु सर, तर मनले किन किन
पैसा अड्काएर फाइदा छ, पैसा अड्काएर फाइदा छ।
होइन, त्यति धेरै छैन सर, त्यसैले गर्दाखेरि नि हो होइन, त्यसले गर्दाखेरि त्यो मनले मान्दै माने छैन, त्यही भएर हेरौँ सर के हुन्छ। एकचोटि एउटा स्विङ आयो भने
स्विङ ल्याउनको लागि
फाइनेन्समा एउटा स्विङ त
खेलाडी चाहिन्छन्। अब
खेलाडी त अब हजुर नआइकन बढ्दै, हजुर नआई बढ्दैन सर।
जतिपल्ट
अब
जति स्विङ मलाई ल्याउनु थियो ल्याइसक्यो सर, अब स्विङ ठाउँ छैन सर मेरो।
अब तपाईँ त्यसलाई छोडेर तपाईँ अल्ट्रा लो क्यापमा आउनु सर, त्यसको लेभलबाट एउटा कुनै उठाउनुहोस् अल्ट्रा लो क्याप।
अल्ट्रा लो क्यापमै जानु।
म हेर्दैछु सर, म सरकै कुरामा धेरै फलो गर्छु, तर मैले उहाँको कुरा हाल धेरै 80% बुझ्छु, त्यही भएर म त्यही अनुसार ट्रेड गर्छु अगाडि, केही छैन त्यो त धेरैचोटि गरिसकेँ। धेरै धेरै धन्यवाद छ सर गुरुलाई।